छवि रिजाललाई प्रहरीले हाजिरी जमानीमा रिहा गर्ने निर्णय गरेको छ। यसलाई लिएर विभिन्न टीका टिप्पणी सुरु भएका छन्। तपाईको विचारमा यो स्वाभाविक, अस्वाभाविक अथवा उचित वा अनुचित के हो, यस बारेमा भनिदिनु न।
होइन, अब यो चाहिँ अस्वाभाविक छ।
हजुर
अच्छा, फेरि बिहान यो जुन समाचार आयो त्यो समाचार चाहिँ के थियो भने रिजालजीलाई यो भ्रष्टाचारसँग सम्बन्धित या अरू मामिलाको लागि गिरफ्तार गरिएको भन्ने कुरा आएको थियो।
हजुर हजुर
तर फेरि अहिले हेर्दाखेरि यिनलाई पनि त्यही जेनजी मुभमेन्टकै कन्टेस्टमा यिनी काठमाडौँको प्रमुख जिल्ला अधिकारी भएर गोली चलाउने आदेश दिएकै कारणले चाहिँ अब गिरफ्तार गरेको भन्ने कुरा आयो। फेरि अब यो पनि सरकारले कुनै स्पष्ट गरेन। यसलाई चाहिँ के छ भने यसलाई त के छ भने पब्लिक नलेजमा ल्याइनै पर्छ नि त।
हजुर
नागरिकहरूलाई त सूचनाको अधिकार छ नि।
हजुर
कसैलाई पनि के के अभियोगमा चाहिँ गिरफ्तार गरियो, के कुराको अनुसन्धानको लागि गिरफ्तार गरियो, त्यो कुरा चाहिँ त के छ भने जानकारी पाउने अधिकार छ। र अब यो चाहिँ सार्वजनिक चासो र सरोकारको विषय हो, राष्ट्रलाई पनि जानकारी र सूचना पाउने अधिकार छ। अब यसरी चाहिँ अपारदर्शी तरिकाले के अभियोगमा चाहिँ गिरफ्तार गरियो, जेनजीसँग सम्बन्धित मामिलामा गिरफ्तार गरियो, त्यो दमनको कुराले लिएर गिरफ्तार गरियो, गोली चलाउने आदेश दिएको कारणले गिरफ्तार गरियो, या अरू कुनै अब उनी सार्वजनिक पदाधिकारी हुन्, कर्मचारी हुन्, अब भ्रष्टाचारको पनि मामिला हुनसक्छ। त बिहानको जुन समाचार मैले देखेँ त्यो त्यस्तो खालको समाचार थियो, कुनै भ्रष्टाचारसँग सम्बन्धित केही त्यस्तो कुराहरूलाई लिएर गरेको भन्ने थियो।
हजुर हजुर
त अहिले फेरि जेनजीकै कन्टेस्टमा समातिएको भन्ने कुरा आयो।
हजुर
अब एउटा कुरा के छ भने यो चाहिँ अस्वाभाविक किन छ भने अब चाहिँ कार्की आयोगले अब जुन रेकमेन्डेसन गरेको छ, जुन सिफारिस गरेको छ, त्यो चाहिँ अब प्रशासनिक अफिसर्सहरूलाई पनि गरेको छ र राजनीतिक उसलाई पनि गरेको छ।
हजुर हजुर हजुर
प्रधानमन्त्री, गृहमन्त्री लगायत अब गृह सचिव लगायत प्रहरी चिफहरूलाई सबैले गरेको छ। तर अब यो चाहिँ के छ भने सरकारको चाहिँ के हो भने यो पिक एन्ड चुज सेलेक्टिभ जस्टिसको देखियो। पहिलो कुरा त यो कार्की आयोगको रिपोर्ट नै समस्याग्रस्त छ, प्रब्लमेटिक छ।
हजुर हजुर
उसलाई चाहिँ टिओआर के दिएको थियो भने 23 र 24 दुइटैको टिओआर दिएको थियो। तर के गरियो भने 23को मात्रै बारेमा चाहिँ बढी चाहिँ के छैन आयो, 24 गतेको कुनै खास खुलासा नै गरिएन, कुनै खास सिफारिस नै गरिएन।
हजुर
भनेपछि यो पनि एउटा सेलेक्टिभ जस्टिसको एउटा नमुना हो।
हजुर
वास्तवमा 24 गतेको पनि त्यति नै गम्भीरताका साथ आउनु पर्थ्यो।
हजुर
अब एक थरी एउटा क्याटेगोरी अफ ल ब्रेकरलाई चाहिँ हुम्काउने, अर्को थरी ल ब्रेकरलाई मात्रै चाहिँ के छ भने दायरामा ल्याउने, यो नै एउटा सेलेक्टिभ जस्टिसको पिक एन्ड चुजको नमुना हो। यो चाहिँ इक्वल जस्टिस फर अल, यो चाहिँ कानुनको आधारभूत सिद्धान्त के हो भने न्यायको आधारभूत सिद्धान्त चाहिँ इक्वल जस्टिस फर अल हुन्छ।
हजुर
अब चाहिँ के छ भने केपी ओलीजीलाई र रमेश लेखकजीलाई चाहिँ अब थुनामै राख्ने कुरा गर्यो, अदालतमा चाहिँ के छ भने म्याद थपको लागि लग्यो र त्यसपछि त्यहाँबाट म्याद थप गर्न लगायो।
त्यही त। हजुर,
अब रिजालजीको हकमा चाहिँ के छ भने हाजिर जवानीमा छोड्यो।
यो रिजालजीको विषय अदालतसम्म पुग्नुपर्ने विषय हो कि होइन, तपाईँलाई चाहिँ के लाग्छ यो?
यद्यपि चाहिँ होइन, अब इक्वल यस्तो छ, अदालत समक्ष त जस्तो भन्नुहोस् न, ओलीजी र लेखकजीको जुन गिरफ्तारी भयो त्यो पनि त अदालतबाट पक्राउ पुर्जी जारी गराएर मात्रै गिरफ्तार गर्नु पर्थ्यो।
हजुर हजुर
त्यो चाहिँ जुन कार्की आयोगको जुन रिपोर्ट छ त्यो स्वतः चाहिँ के छ भने कार्यान्वयनमा जाने होइन।
हजुर
त्यसको लागि एउटा क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। प्रहरीले त्यसको चाहिँ एउटा चाहिँ विश्वसनीय ढङ्गले छानबिन गरेर अनि गिरफ्तार गर्नुपर्नेमा अदालती प्रक्रिया छलेर उनलाई गिरफ्तार गरियो।
हजुर
यिनलाई पनि अदालती प्रक्रियाले छलेरै गिरफ्तार गरिएको छ। तर फेरि यिनको हकमा चाहिँ के छ भने हाजिर जवानीमा छोडियो। त्यसो भए त हाजिर जवानीमा उहाँले पनि छोड्नु पर्थ्यो।
हजुर
त कसैको हकमा चाहिँ हाजिर जवानीमा छोड्ने, कसैको हकमा चाहिँ म्याद थप गराउने। अब यो कुरा पनि चाहिँ के छ भने यो एउटा
त्यही त, जसरी रिजाललाई हाजिरी जमानीमा रिहा गरियो, त्यसै गरी एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखक अहिले न्यायिक हिरासतमा छन्। यसरी एउटा पक्षलाई चाहिँ एक प्रकारको व्यवस्था, अर्को पक्षलाई अर्को किसिमको सुविधा हुँदाखेरि जसरी नेकपा एमाले यो जेएनजी आन्दोलनका लागि कार्की आयोगले जुन प्रतिवेदन बुझायो, यो प्रतिवेदनलाई कार्यान्वयनका चरणमा प्रतिशोधपूर्ण भनिराखेको छ, त्यसमा बल पुग्छ कि पुग्दैन यस्ता किसिमका हरकतहरूले?
होइन, अब वास्तवमा यो किसिमको कार्यान्वयन चाहिँ के छ भने यो स्टेप मदरली ट्रिटमेन्ट भन्छ कि कसैले एउटा व्यवहार, अर्कोले अर्को व्यवहार, कसैलाई चाहिँ हाजिर जवानीमा छोड्ने, कसैले थुनामा राख्ने।
हजुर हजुर
यो के हो भने यो यसबाट चाहिँ के छ भने अब अफकोर्स किनभने यो त प्रहरी भनेको त आखिर यो पनि त पब्लिक इन्स्टिट्युसन हो नि, इक्वल ट्रिटमेन्ट हुनु पर्यो नि त।
हजुर
सबैलाई चाहिँ के छ भने equal justice under the law नि, सबैलाई समान चाहिँ किसिमको चाहिँ न्याय हुनु पर्यो। अब जबकि चाहिँ संहितामा व्यवस्था छ हाजिर, किनभने यस्तो छ हाम्रो संहिताले पनि के गरेको छ भने थुनालाई अनुसन्धानको लागि थुनालाई अनिवार्य बनाएको छैन।
हजुर
थुनाभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भने थुनामा राख्नु चाहिँ जरुरी छैन भनेर हाम्रो अहिलेको चाहिँ फौजदारी कार्यविधि संहिताले त्यो चाहिँ स्पष्ट, त्यो दफा 15 मा त्यो स्पष्ट व्यवस्था गरेको छ। थुनालाई अनिवार्य बनाएको छैन, किनभने हाम्रो संविधानको आधारभूत एउटा म्यान्डेट के हो भने इन्डिभिजुअलको लिबर्टी, नागरिकको व्यक्ति स्वतन्त्रतालाई महत्त्वपूर्ण स्थान दिएको छ।
हजुर
त्यस कारण अनुसन्धान को लागि त के छ भने जस्तो भन्नुहोस् कोही भागेरै जान्छ, प्रमाणै मेटाउन सक्छ भन्ने एउटा चाहिँ बाध्यात्मक स्थितिमा बाहेक जसो जरुरी पक्राउ पुर्जी गर्यो नि त्यसको लागि पनि पूर्वावस्था के छ भने त्यसले चाहिँ प्रमाण मेटाउन सक्छ या फ्लाइट रिस्क छ, भागेर जान सक्छ। त्यस्तो स्थितिमा बाहेक त अदालती प्रक्रियाबाटै अनुमति लिएर गिरफ्तार गर्नुपर्ने हुन्छ। अब हाजिर जवानी पनि के छ भने त्यसैको लागि हाजिर जवानी चाहिँ के छ भने अनुसन्धानको लागि थुनाको अनिवार्यता छैन, किनभने कुनै पनि व्यक्ति चाहिँ के छ भने यदि प्रमाण मेटाउने खतरा त्यसबाट छैन, यदि त्यो भागेर जाने चाहिँ खतरा छैन भने त्यस्तो व्यक्तिलाई अनिवार्य रूपमा थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने छैन।
हजुर
मुद्दा चाहिँ के छ भने अनुसन्धान गरेर त्यसपछि चाहिँ के छ भने अभियोग पत्र चाहिँ दाखिल गर्न सक्छ र अभियुक्तलाई त्यसपछि चाहिँ के छ भने त्यो हाजिर जमानीमा छोडेको भनेको त्यही हो कि चाहिँ के छ भने ऊ चाहिँ प्रहरीको चाहिँ अनुसन्धानको प्रक्रियामै रहन्छ, प्रहरीको क्षेत्राधिकारभित्रै रहन्छ, प्रहरीको चाहिँ नलेजमा रहन्छ, ऊ चाहिँ हाजिर भइरहनुपर्छ। त्यस कारण चाहिँ के छ भने अब एउटा चाहिँ के छ भने democratization of criminal justice process, criminal justice जुन प्रोसेस छ त्यसलाई चाहिँ अहिले चाहिँ लिबर्टी ओरिएन्टेड बनाइएको छ। वर्ल्डको ट्रेन्ड पनि यही छ, किनभने अति अनिवार्य स्थितिमा बाहेक, बाध्यात्मक स्थितिमा बाहेक कुनै पनि व्यक्तिलाई चाहिँ थुनामा राखिँदैन। Bail is rule, jail is exception भन्छ। किनभने अहिले चाहिँ के छ भने अहिलेको एज भनेको त्यो चाहिँ लोकतन्त्रको एज हो, व्यक्तिको स्वतन्त्रताको युग हो। हामी त्यो युगमा छौँ, हामी you are under the democratic state,
Gen Z आन्दोलनका क्रममा भएको।
जस्तो त्रिपाठीज्यू, जस्तो कार्की आयोगले जेएनजी आन्दोलनका क्रममा दोषी ठहर गर्दै अन्य केही पात्रहरूलाई पनि कारबाहीको सिफारिस गरेको छ, तर ओली र लेखक मात्र अहिलेसम्म पक्राउ परेर न्यायिक हिरासतमा छन्।
हाम्रो पुलिस स्टेट होइन। हो।
तपाईँको विचारमा अथवा चाहिँ तपाईँले विश्लेषण गर्नुपर्दा अन्य पात्रहरू पनि पक्राउ पर्ने सम्भावना र उनीहरूलाई पनि न्यायिक हिरासतमा पुर्याउनु सक्छ सरकारले, के देख्नुहुन्छ?
अब मेरो विचारमा चाहिँ के हो भने यो कार्की आयोगको जुन रिपोर्ट छ यो यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि राज्यसँग सरकारसँग एउटा चाहिँ युनिफर्मल स्ट्राटेजी हुनुपर्छ, एक किसिमको समान किसिमको चाहिँ के छ भने कार्यान्वयन हुनुपर्छ।
हजुर हजुर
कसैको हकमा एउटा व्यवस्था, कसैको हकमा अर्को व्यवस्था, कसैलाई चाहिँ हाजिर जवानीमा छोड्ने, कसैलाई चाहिँ मुद्दा चलाउने वा नचलाउने, यो चाहिँ के छ भने कन्फ्युजन देखियो on the part of the government.
हजुर
एउटा स्पष्ट ऊ देखिएन। पहिलो कुरा त के छ भने सरकारसँग यो कार्की आयोगको इम्प्लिमेन्टिङ स्ट्राटेजी नै भएन।
हजुर
अब जस्तो क्याबिनेटको डिसिजन गर्यो कि एक थरीको हकमा चाहिँ कमिटी बनाएर त्यसले चाहिँ सिफारिस गर्ने भन्यो, एक थरीको हकमा तत्काल लागू गर्ने भन्यो, त्यसमा पनि कसैले हाजिर जवानी भन्यो, कसैले चाहिँ अदालतमा म्याद थपको लागि लग्यो, कसैलाई जरुरी पक्राउ पुर्जी जारी गर्यो, कसैले भन्दाखेरि कसैले गिरफ्तारै गरेन भनेपछि त यो त राज्यको के हो त? यो त कुनै रोड म्याप देखिएन नि, एउटा स्पष्ट रोड म्याप देखिएन नि त। यो त स्टेट आफै कन्फ्युज भयो। यसले गर्दाखेरि एउटा के छ भने एउटा सेलेक्टिभ जस्टिस भनौँ न, पिक एन्ड चुज भयो। यो यसले स्वेच्छाचारिता जन्माउँछ। हरेकलाई चाहिँ के छ भने समान न्याय हुनु पर्यो, एउटा इन्फर्मल न्याय हुनु पर्यो।
हुन्छ हुन्छ हुन्छ, समय दिनुभयो।
त्यसबाट चाहिँ
हजुर हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
thank you so much for inviting me.
हजुर।
मलाई विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।